नमस्ते, जय गोर्खा सबैमा। र आजको भिडियो चाहिँ एकदमै खास हुन गइरहेको छ र यो भिडियो चाहिँ नछुटाउनु होला। जो चाहिँ ट्रेनिङ सेन्टर यो वर्ष बस्न लागिरहनु भएको छ, यो सेक्सनमा जो भर्तीको लागि आउँदै हुनुहुन्छ 2025 र 26 इन्टेकको लागि चाहिँ ब्रिटिस आर्मी र सिङ्गल पुलिसको लागि तयारीको लागि आउन चाहिरहनु भएको छ ट्रेनिङ सेन्टर, उहाँहरूको लागि चाहिँ यो भिडियो एकदमै उपयोगी रहेको छ। र आजको यस भिडियोमा चाहिँ विशेष कुरा चाहिँ के रहनेछ भने चाहिँ ट्रेनिङ सेन्टर बस्ने समय चाहिँ मैले कति समय बस्नुपर्ने हो, ट्रेनिङ सेन्टर मेरो लागि कति आवश्यक छ, यदि म चाहिँ ट्रेनिङ सेन्टर बस्नु पऱ्यो भने कति समय बस्दाखेरि चाहिँ मैले त्यो प्रोग्रेसहरू पाउन सक्छु, अथवा कसैमा चाहिँ के हुन्छ भने कसैको चाहिँ एजुकेसन राम्रो हुने भाइहरू है, मेरो चाहिँ फिजिकल यस्तो छ, मैले चाहिँ कति समय बस्दाखेरि चाहिँ म फिजिकल राम्रो बनाउन सक्छु है। अनि जसको चाहिँ फिजिकल राम्रो छ एजुकेसन राम्रो छैन त्यो भाइहरूको लागि चाहिँ पनि यो छ कि मेरो चाहिँ फिजिकल राम्रो छ एजुकेसन राम्रो छैन, मैले एजुकेसन बनाउनको लागि चाहिँ कति समय मैले ट्रेनिङ सेन्टर बस्नुपर्ने हुन्छ भन्ने जस्तो लाग्छ भने र तपाईँहरूले कसैलाई सोधिरहनु भएको छ, एक्स भाइहरूलाई सोधिरहनु भएको छ भने कि सोधिरहनु भएको छ भने म चाहिँ के ट्रेनिङ सेन्टर बस्नको लागि चाहिँ के रजिस्ट्रेसन खुल्नुभन्दा अगाडि बस्ने या पछाडि बस्ने अथवा रजिस्ट्रेसन खुल्नुभन्दा कति समय अगाडि बस्ने भन्ने कुराहरूमा आज हामी टपिक गर्नेछौँ, चर्चा गर्नेछौँ कि र हामीलाई चाहिँ हाम्रो राइट समय चाहिँ हाम्रो के हो ट्रेनिङ सेन्टर बस्ने समय है।